गाउँपालिका आफैमा एउटा स्थानीय सरकार हो। गाउँपालिका, नगरपालिका, तपाईँले आफ्नो तहको कृषि नीति हामीले बनाउनु पर्यो। हाम्रा लागि आफ्नो ठाउँको स्थानीय उत्पादनको आवश्यकता के हो, त्यहाँको मलको आवश्यकता के हो, हामीले कस्ता खालका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने हो, के कुरालाई बजेटलाई कस्तो क्षेत्रमा बजेटलाई बढी प्राथमिकता दिनुपर्ने, कृषि उत्पादनलाई कसरी बढावा दिनुपर्ने, आफ्नो तहको पोलिसी स्थानीय तहले पनि बनाओस्, त्यसलाई प्रदेश सरकारले सहयोग गर्छ। तपाईँ हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तिनटै सरकार बिचको समन्वयमा नै जनताको, कृषक जनताको जीवनलाई हामीले सुविधा दिन सक्छौँ, उहाँहरूको जीवनलाई अझ बढी सहजीकरण गरिदिन सक्छौँ। म पालिकाका मित्रहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै गैर सरकारी मानव संस्था सङ्घको तर्फबाट नै अलिअलि मैले कुरा सुने, जो जस्तो जेसुकै भए पनि अब कुनै समय कसैले, हामीले पनि राजनीतिक हिसाबले, म पनि एउटा राजनीतिक कर्मी नै हुँ, अब हामीले कुनै समयमा कति बेला हामीले पञ्चायतकालमा राजतन्त्रलाई सरापे जस्तो तरिकाले अब लोकतन्त्र प्राप्तिका लागि लागेका लडाइँमा लागेका नेताहरू अथवा पार्टीहरू, एमाले, काङ्ग्रेस, माओवादी, कसैले पनि राजालाई सरापेर मात्र जनताले अब हामीलाई राम्रो भन्दैनन्। अब हाम्रो कार्यकाल पनि जनताले धेरै हदसम्म देखिसकेका छन्, हेर्दैछन्, हामी सिक्दैछौँ। त्यो हुनाले गर्दा हिजोका कुराबाट, गल्तीबाट सिक्ने र जनताका निमित्त नयाँ नीति लिएर आउने, नयाँ कृषि नीति लिएर आउने, विकास निर्माणका योजनाहरू अगाडि बढाउने कुरामा सबै दल एक भएर अगाडि आउनु आवश्यक छ। यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। यसका लागि प्रदेश सरकारको तर्फबाट अथवा कृषि मन्त्रालयको तर्फबाट कृषि कार्यक्रमहरू तयार गर्दाखेरि म मान्यहरू सबैसँग सल्लाह गर्छु। सिन्धुलीका मात्र होइन, बागमती प्रदेशभित्रका सबै मान्यहरूसँग उहाँको आफ्नै निर्वाचन क्षेत्रका लागि हामीले के गरिदिनु पर्ने हो। यो सरकार त जनताको सरकार हो नि। सरकार हामी यो किसानहरूको सरकार हो, मजदुरहरूको सरकार हो, व्यवसायी आम बागमती प्रदेशवासी जनताहरूको सरकार हो। त्यो हुनाले गर्दा सरकारभन्दा बाहिर भएर गुनासो गरिरहनु पर्ने केही जरुरी छैन। आउन कसरी समस्याको समाधान गर्ने हामी छलफल गरौँ। तपाईँहरूले दिएका निष्कर्षका आधारमा, तपाईँहरूले दिएका सुझावका आधारमा बागमती प्रदेश सरकार चल्छ।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।